बालेनले सिआइबीलाई बनाए छरितो, डिडिसीमा छापा, सेना र प्रहरीसँग कसरी गर्छन् काम? पछिल्लो समय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको सक्रियता उल्लेखनीय रूपमा अघि बढेको छ। आर्थिक अनियमितता, सरकारी निकायका गतिविधि तथा चर्चित घटनामा सिआइबीले तीव्र रूपमा अनुसन्धान अघि बढाइरहेको छ। यही क्रममा सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डिडिसीमा हानिएको छापाले व्यापक चर्चा पाएको छ। सिआइबीको टोलीले लैनचौर स्थित डिडिसीको केन्द्रीय कार्यालय पुगेर अनुसन्धानका लागि महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको हो। सिआइबीका एसएसपी तथा प्रवक्ता शिवकुमार श्रेष्ठका अनुसार आवश्यक अनुसन्धानका लागि केही कागजात सङ्कलन गरिएको छ र टोली फर्किसकेको छ। उनका अनुसार अहिले प्राप्त कागजातमाथि विस्तृत अनुसन्धान भइरहेको छ। डिडिसीमा किसानको बक्यौता रकम, आर्थिक व्यवस्थापन र संस्थागत निर्णय प्रक्रियाबारे उठिरहेका प्रश्नहरूमा सिआइबी सक्रिय बनेको छ। संस्थानले किसानलाई 4 महिनादेखिको करिब 58 करोड रुपियाँ भुक्तानी गर्न बाँकी छ। यद्यपि डिडिसीले केही रकम भुक्तानी भइसकेको दावी गरेको छ। यसैबीच प्रधानमन्त्री बालेन शाहले केही दिन अघि डिडिसीद्वारा उत्पादित याक चिज खाएको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि डिडिसी थप चर्चामा आएको थियो। बालेनले नेपाली उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले तस्बिर सार्वजनिक गरेको बताए पनि त्यसपछि सामाजिक सञ्जालमा विभिन्न टिप्पणी र बहस सुरु भएका थिए। त्यसपछि सिआइबीको छापामा परेपछि विषयले थप राजनैतिक र सार्वजनिक चासो पायो। प्रधानमन्त्री बालेन शाहले पछिल्लो समय सुरक्षा संयन्त्र र अनुसन्धान निकायलाई छरितो ढङ्गले परिचालन गरिरहेको चर्चा सरकारी वृत्तमा छ। उनले प्रधानमन्त्रीसँगै गृह र रक्षा मन्त्रालयको जिम्मेवारी समेत आफै राखेका छन्। सामान्यतः प्रधानमन्त्रीले गृह प्रशासन प्रत्यक्ष रूपमा नसम्हाल्ने प्रचलन भए पनि प्रधानमन्त्रीले सुरक्षा निकायमा प्रत्यक्ष चासो देखाइरहेका छन्। सुरक्षा स्रोतका अनुसार बालेनले प्रहरी र सशस्त्र प्रहरी नेतृत्वसँग नियमित समन्वय गरिरहेका छन्। यद्यपि उनी गृह मन्त्रालय वा रक्षा मन्त्रालयमा औपचारिक रूपमा धेरै नदेखिए पनि आफ्ना स्वकीय सचिव मार्फत सुरक्षा निकायसँग संवाद र निर्देशन दिने शैली अपनाइरहेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सुरक्षा प्रमुखहरूसँग उनले छलफलमा निकट सहयोगीहरूको भूमिका बढी देखिने गरेको स्रोतहरू बताउँछन्। गृह प्रशासन, प्रहरी र सशस्त्रका महत्त्वपूर्ण निर्णयहरूमा प्रधानमन्त्री सचिवालय प्रत्यक्ष सक्रिय रहेको चर्चा छ। बालेन नेतृत्वमा सिआइबीले विभिन्न चर्चित प्रकरणमा तीव्र अनुसन्धान अघि बढाएको छ। केही समय अघि भएका उच्च राजनैतिक तहसँग सम्बन्धित पक्राउदेखि सरकारी निकायमाथिको अनुसन्धानसम्म सिआइबीलाई एक्सन मोडमा राखिएको विश्लेषण भइरहेको छ। विशेष गरी डिडिसी प्रकरणले आर्थिक पारदर्शिता, किसानको मूल्य र सरकारी संस्थानको व्यवस्थापनमाथि नयाँ बहस छेडिदिएको छ। अनुसन्धानबाट के तथ्य बाहिर आउँछ भने चासो बढिरहेका बेला सिआइबीको सक्रियता भने अझै तीव्र हुने सङ्केत देखिएको छ।
अब अहिले हाम्रो ब्याकलगको रूपमा हाम्रो डिजिटल फरेन्सिक जो अपराध अनुसन्धानको एकदम इन्टेग्रल युनिट हो, त्यो डिजिटल फरेन्सिक युनिटमा हाम्रा ब्याकलगहरू नरहन् भन्नको लागि हाम्रो एउटा हेर्दाखेरि त प्रहरीको डिजिटल फरेन्सिक युनिटमा ब्याकलग रहेको भन्ने होला, तर मूलभूत रूपमा डिजिटल फरेन्सिक युनिटमा ब्याकलग रहँदा त्यो कोर्टमा मुद्दा पनि पेन्डिङ हुन्छ, मुद्दाको निर्णय पनि हुँदैन, जसले गर्दाखेरि त्यसमा आबद्ध, त्यसमा सम्बद्ध सबै किसिमका पीडितहरू पनि र त्यसमा शङ्कितहरू पनि अल्झिराख्नुपर्ने अवस्था हुन्छ। त्यो इफिसियन्सी र इफेक्टिभनेसको कसीमा राखी हेर्दाखेरि अब त्यो मिल्दैन। त्यस कारणले यसलाई नयाँ प्रविधिको प्रयोग गर्दै, नयाँ सफ्टवेयरको एडप्सन गर्दै त्यसलाई सम्बोधन गर्ने कुरालाई पनि हामीले त्यत्तिकै ध्यान दिएका छौँ। अपराध अनुसन्धानको अर्को हामीले यो योजनाभित्र राखिरहँदा यसलाई फोकस एरियामा राखेर हेर्दाखेरि हाम्रो वैज्ञानिक प्रयोगशाला छ। वैज्ञानिक प्रयोगशालाको एउटा त यसकै क्षमता वृद्धि गर्नुपर्नेछ, आइएसओ स्ट्यान्डर्डमा लानुपर्ने पनि महसुस भएको छ। सँगै एउटा युनिट मात्रै आइएसओ स्ट्यान्डर्डमा लगेर पुग्ने छैन, यसलाई हामीले प्रादेशिक रूपमा पनि यसको विस्तार गर्नुपर्ने पनि उत्तिकै आवश्यकता छ। 2018 सालमा बनेको विधि विज्ञान स्थापना भएको विधि विज्ञान प्रयोगशालाले 2083 सालमा त्यही कुरा सम्बोधन गरिरहेको छ भन्ने सोच राखिराख्नु पनि भुल नै हुनेछ। त्यस कारणले त्यसलाई हेर्नको लागि पनि हामीले अपराध अनुसन्धानको कार्यालय हाम्रो प्राथमिकताको कार्य त्यही हो। ऐनले 2012 सालमै परिकल्पना गरेको अपराध अनुसन्धानको कुरालाई हामीले नजरअन्दाज 83 सालसम्म आएर पनि गरिराख्ने छुट कसैलाई नहुने हुनाले त्यसतर्फ पनि ध्यान दिँदै हामीले ज्ञान दिँदै र त्यसतर्फ ध्यान दिँदै त्यसको पनि ब्याकलग नरहनेतर्फको कामको लागि पनि हाम्रो पूर्वाधारहरूको विकास, हाम्रो कर्मचारीहरूको क्यापासिटी बिल्डिङका कुराहरू र विस्तारीकरणका कुराहरू पनि हामीले यसमा परिकल्पना गरेका छौँ। साथै मानव स्रोतको विकास, अहिले पछिल्लो समयमा फौजी संरचनामा काम गर्ने जनशक्तिको चाहिँ खोजी गरिराख्नुपर्ने आवश्यकता छ। जुन किसिमको आकर्षण विगतमा यो फौजी संरचनामा देखिन्थ्यो स्वदेश तथा विदेशमा, फौजी संरचनाका अलिकति अप्ठ्यारा विषयवस्तुहरू र उनीहरूलाई काम गर्दाखेरिका साधन स्रोतको अभावमा काम गर्दाखेरिको ढिलासुस्ती हुने कुराहरूलाई नागरिकले नबुझ्ने पनि अवस्था हुन्छ। नागरिकले सबैले नागरिकता अपेक्षाहरू सम्बोधनै गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि हामीलाई मानव स्रोत विकासको माध्यमबाट हाम्रो संरचनामा प्रवेश गरेको मान्छेलाई विकास गर्नुको साथसाथै भर्ना हुँदाखेरि पनि हामीलाई युग सुहाउँदो क्षमतावान नै, पहिले तयार भएका क्षमतावान नै मान्छे ल्याउँदाखेरि हुन्छ। खास गरिकन सिभिल सर्भिसमा हामीलाई त स्किल्ड म्यान पावर ल्याइसक्यो, अलिकति स्किल्ड म्यान पावर ल्याइराख्दाखेरि प्राविधिक तर्फमा, अनुसन्धानात्मक क्षेत्रमा अहिले प्रविधिको धेरै अध्ययन गरेका चाहिँ नयाँ नव यौवनाहरूलाई प्रवेश गर्न सक्दाखेरि हामीले त्यसमा छरितो काम गर्न सक्ने हुँदा मुख्य प्रायोरिटी भर्नामा कसरी हामीले राम्रो मान्छे ल्याउने, भर्नामा आएका मान्छे कसरी टिकाइराख्ने, भर्नाबाट मार्फत आएका मान्छेहरूको क्यापासिटी बिल्डिङ कसरी गरिराख्ने, प्रहरी सङ्गठनमा आकर्षित बनाइ कसरी राख्ने र त्यसपछि उनीहरूलाई त्यो उत्प्रेरणा जसले गर्दाखेरि प्रहरी सङ्गठनमा आबद्धै भएर यही मुलुकमा काम गर्न सकिन्छ भन्ने कुराको भावना विकास गर्दै नागरिकको सहयोग मार्फत म आफ्नै नागरिकको सेवार्थ आफ्नै मुलुकमा बस्छु भन्ने त्यो चाहना राख्दै बस्ने किसिमको जनशक्ति पनि तयार गर्ने, यहाँ विकास गरेको सिपले रिटायरमेन्ट पछाडि पनि बाहिरतिर काम गर्न सकिने किसिमको जनशक्ति तयार गर्नुपर्ने पनि आवश्यकता छ। यसको लागि प्रहरी सङ्गठनका चाहनाहरूमा, प्रहरी सङ्गठनका आकाङ्क्षाहरूमा, प्रहरी सङ्गठनका उद्देश्यहरूमा सरकारवाला सरकार सबैले पनि यसमा साथ दिनु नै हुनेछ भन्ने कुरा चाहिँ पनि यो यसले अपेक्षा राख्छ। सञ्चारकर्मी मित्रहरूले पनि हाम्रा सकारात्मक क्रियाकलापहरूलाई त्यहाँ चाहिँ राम्रो उजागर गरिदिएर जे गुण लाउनु भएको छ ती कुराहरूमा पनि यसलाई अब अलिकति प्रहरी सङ्गठन चाहिँ राम्रो चलायमान बनाउनको लागि यो चलायमान यसर्थ पनि आवश्यक छ कि नागरिकका हरेक विषयवस्तुहरूको लाई राज्यको प्रतिनिधिको रूपमा, पहिलो प्रतिनिधिको रूपमा सडकमै सम्बोधन गर्ने सङ्गठन भएको नाताले यसलाई विकास गर्नको लागि चाहिँ सबैको भूमिका हुने हुनाले सबैको त्यो कन्ट्रिब्युसन सञ्चारकर्मी मित्रहरूबाट पनि आउँछ। हामीले सञ्चार मार्फत हामीले सम्प्रेषण गर्दाखेरि चाहिँ राजनैतिक, सामाजिक, आर्थिक सँगसँगै सुरक्षा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो भन्ने बुझेरै यसलाई पनि सम्बोधन गर्ने, यसका पनि असल काम गर्ने सुरक्षाकर्मीहरूलाई उजागर गरिदिने, उत्प्रेरित गराउने अभ्यासले हामीलाई राम्रो काम गर्न सक्ने बनाउनेछ भन्ने हाम्रो पनि यसमा अभिव्यक्ति भएको छ। अर्को त्यस्तै भौतिक पूर्वाधार, आज पनि 2660 स्वीकृत युनिटभित्रमै पनि पर्याप्त भवनहरू छैन, जग्गाहरू छैन, भएका भवनहरू जीर्ण, आफै जोखिममा पर्ने किसिमका भएको हुनाले ती कमसेकम एउटा प्रहरी कर्मचारी एउटा जोखिममुक्त, जोखिमयुक्त होइन, जोखिममुक्त ठाउँमा बसेर आफ्ना दैनन्दिन सेवा चाहिँ ढुक्कका साथ प्रदान गर्न सकोस्, एकछिन कमसेकम रेस्ट गर्न पनि सकोस् भन्ने पनि हो। त्यस कारणले पूर्वाधार विकासको पनि त्यही चाहिँ हाम्रो चाहना छ। विगतमा भए जस्तो एउटा चौकीमा धेरै लगानी गर्ने, बाँकी चौकी फुसका, जोखिमयुक्त, बिजुली नभएका, भित्रतिर दुःख झेलो गरेका त्यस्ता होइन कि त्यसलाई बरु कम खर्चमा भूकम्प निरोधात्मक, भूकम्प प्रतिरोधात्मक र त्यसलाई अलिक छिटो बनाउन सकिने किसिमको बनाएर व्यवस्थापन गरिनुपर्छ भन्ने हामीले यो सोचाइ पनि राखेका छौँ। त्यसो गर्दाखेरि धेरैभन्दा धेरै हुनेछ र यो दायित्व गृह मन्त्रालयको मात्रै हो भन्ने सोच्नु पनि गलत हुन्छ। यो दायित्व सङ्घीय मन्त्रालयले पनि आफ्ना पालिकाहरूमा, मातहतका पालिकाहरू मार्फत आफ्ना क्षेत्रमा जसरी प्रहरीको चाहना अभिव्यक्ति हुन्छ त्यसै गरी त्यो प्रहरीको चाहना राखिराख्दा अनि प्रहरी बस्ने घर पनि चाहिन्छ, पूर्वाधार पनि चाहिन्छ, साधन स्रोत पनि चाहिन्छ, गस्ती पेट्रोल गर्नलाई सवारी मोबिलिटीको लागि सवारी साधन पनि चाहिन्छ भन्ने किसिमको बुझाइ बढ्दाखेरि हामीलाई काम गर्न सहज हुन्छ।